रिभिल गर्ने नै हो त गर्लफ्रेन्ड? रिभिल नगरौँ भनेको यार, कस्तो भ्लगर भइसकेपछि केही कुरा पनि लुकाउन मिल्दैन के, त्यही भएर अब रिभिल गर्नै पर्छ सेट यार, भोलि नराम्रो हुनु छैन नि मलाई, त्यही भएर मैले रिभिल गर्छु भनेपछि गर्छु गर्छु गर्छु। ए तपाईँहरू पनि कसैले लभ गर्नुहुँदैछ, घुम्ने ठाउँ पाउनु भन, झारी पाउनु भन भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। हेर्नु त, ओहो हेर त त्यहाँ, ओहो
कि जाउँ।
कुदो कुदो साथी, राम्रोसँग ल, राम्रोसँग गर, नयाँ फिल्म। काँक्रो च्यालेन्ज साथीहरू, लोकल काँक्रो च्यालेन्ज चाहिँ आज चाहिँ बबाल हुनेवाला छ। 1 2 3 गो। पानी सानी युकेको रानी हो, बन्दीपुरे माया, बन्दीपुरे माया। तिम्रो मायाको सागर धेरै नघुम्न बुझिदेऊ सानो। So hey guys, welcome back to my new video. So आजको भ्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ। यति धेरै गर्मी, यति धेरै कालो के का लागि भएको होला म, यो सब सनलाइटको कारणले गर्दाखेरि भएको। यहाँ मात्र शीतल रहेछ बारीको यता बिचमा, अनि त्यही भएर म आएको। यता पुरै घाम टन्टला पुर्छ, अनि यहाँ शीतल रहेछ र म यसो टकिङ गरौँ भनेर आइदिएको कि। अनि यहाँ हेर्नु न, यहाँनिर चट्ट छाप्रो पनि रहेछ, अलिक ठुलो भए त यहाँभित्र बस्न हुन्थ्यो। यो चाहिँ हाम्रो यो खोर्सानीहरूलाई, खोर्सानी के के बिरुवाहरूलाई डेडीले मस्तसँग छानो बनाइराख्नु भएको रहेछ। अब यतैतिर छानो बनाएरै बस्नुपर्छ जस्तो लागेको छ हामी पनि। औडै गर्मी छ त, अनि फेरि यस्तो गर्मीमा पनि म हिँड्न आँटेको छु घुम्न। ए सरी, घुम्न त नभनौँ, अब यहाँहरूलाई दिनकै कन्टेन्ट दिइराख्नु पऱ्यो, त्यही भएर चाहिँ म हिँड्न आँटेको जङ्गलतिर। अन्त घुम्दिनँ म जङ्गलतिर, अवस्थै छैन अन्त घुम्ने, यस्तो गर्मी छ, कहाँ अन्त घुमेर त पाकिन्छ त, फलाक्दै हुन्छ त। त्यही भएर चाहिँ मैले त लुगा सुगा चाहिँ अघि धुकाएर चट्ट रेडी सेडी बनाइरहेको थिएँ। एकछिन यहाँ भ्लग स्टार्ट गरौँ, एकछिन यहाँ बसेर मैले भ्लग गरेँ भने घामले मलाई सक्छ के, पगाली नै दिन्छ। त्यही भएर चाहिँ मैले त शीतलमा गएर भ्लगिङ स्टार्ट गरेको थिएँ। अनि यता हेर्नु, मैले लुगा सुगा चट्ट धोएर पनि रेडी पारिसकेको छु। अब लाग्दिने हो चट्ट, घरमा त बस्न सकिँदैन यार, औडै गर्मी छ यार, लाग्दिने हो अब। होइन त सोल्टिनी, औ सोल्टिनी लाग्दिने होइन, लाग्दिएको ल। म चाहिँ अब तिमीहरू चाहिँ बस, यस्तो गरेँ म त सक्दिनँ, सक्दै सक्दिनँ म त। अब हावा खान ल, अब म चट्ट रेडी हुन्छु अनि चाहिँ निक्लिन्छु। आमा मामा बोल्नु भयो, घरमा त म त मरे नि बस्दिनँ, एक सेकेन्ड म बस्न सक्दिनँ घरमा त। यस्तो गर्मीमा नि पाक्नु छैन त मलाई, आफ्नो शरीर त केयर गर्नु पर्यो नि, अरूभन्दा नि फेस केयर गर्न चाहिँ यार औडै गालो भइसकेँ। अब फेसलाई बचाउन जङ्गलतिर छिरेँ ल म चाहिँ।
फेयर एन्ड लभली लानु।
अब फेयर एन्ड लभली पनि भ्याउँदैन हौ, अब यति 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 बाक्लो फेयर एन्ड लभली आयो नि अब त हुँदैन गोरु,
बात तो सही है।
धेरै नै डढिसक्यो त। ल साथीहरू, म चाहिँ अब रेडी भएर निक्लिदिएको जङ्गलतिर। ल चट्ट कालो लुगामा कालै अनुहार देखा पर्दा चिन्नु भएन होला है, त्यही भएर दिउँसै फ्ल्यास लाइट बालेर बोलिरहेको छु। अब ओ सिन त लाउनुपर्छ यार, सिन लाएर चट्ट ह्यान्डसम भएर जानुपर्छ। ल यति भएपछि अब मार्केट खायो। ल अब निक्लिदिएको म, यस्तो गर्मी छ, अब एकछिनमा भेटौँ। ओफ यार, फ्यालालै हुने गरी गर्मी रहेछ नि यार बाटोतिर त। आमामामा, धन्नै यहाँ शीतल ठाउँ भेटेर मात्र मलाई अलिकति फ्रेस भइरहेछ, मस्त हावा खाइरहेको छु। अनि अघि बोल्न आँट्छु यार, के धुवाँ धुवाँ त भइ नै रहेको हुन्छ। ए मैले अघि घरमा तपाईँहरूलाई यसो जङ्गलतिर हावा खान जान्छु भनेको थिएँ नि, अनि कहाँ यस्तो ह्यान्डसम भएर यस्तो ड्रेसअप गरेर हावा खान जान्छ त हौ जङ्गलतिर, कस्तो तपाईँहरू पत्याउनु भएको होइन नि। म जान आँटेको छु मेरो गर्लफ्रेन्ड भेट्न, सिरियस हो, ढाँटेको होइन कसम। अब म चट्ट कहाँ अनि यस्तो ह्यान्डसम भएर जङ्गलतिर त्यत्तिकै गइन्छ त, जङ्गल कट्टु जाँदा नि भइगयो जङ्गलमा जाँदा कट्टु र चप्पलमा यस्तो ह्यान्डसम भएर कहाँ जान्छु जङ्गल, गर्लफ्रेन्ड भेट्न जान आँटेको। अब हेरौँ है त मेरो गर्लफ्रेन्ड कस्ती छिन्। रिभिल नगरौँ भनेको यार, कस्तो भ्लगर भइसकेपछि केही कुरा पनि लुकाउन मिल्दैन के, त्यही भएर अब रिभिल गर्नै पर्यो सेट यार। तर राम्री छिन् के हुँदैन, मलाई बालै फरक, राम्री त देखाइँदा नि के हुँदैन। अब म लागेको एकछिन यहाँ हावासावा खाइरहेको थिएँ, अब यस्तो गर्मी छ, अब के गर्नु त, गर्मी भन्न भएन। अनि गर्लफ्रेन्ड भेट्न हिँडेपछि तर ह्यान्डसम भएर हिँडिरहेको छु, यत्तिको ह्यान्डसम भएपछि गर्लफ्रेन्ड कस्तो होला, राम्री होला नि है। यत्तिको ह्यान्डसम गर्लफ्रेन्डले दामी हुन्छ नि, कहाँ चाहन्छु नि म पट्याउँछु त, दामी छिन्। ल अब म लागेको एकछिन बस्दिएको मात्र थिएँ। गर्मी लास्टै छ साथीहरू, लास्टै छ। अहिले तपाईँहरूलाई के भनेको थिएँ, म ढाँट्दिनँ नि, कसम म ढाँट्दिनँ नि यार, त्यो कहाँ ढाँट्नु, तपाईँहरूलाई आज ढाँटेर भोलि नराम्रो हुनु छैन नि मलाई, त्यही भएर मैले रिभिल गर्छु भनेपछि गर्छु गर्छु गर्छु। अहिले यहाँ आएर बसिराखेकी रहेछिन्, उसको गाउँ यतैतिर हो, जङ्गलघारीमा, सजिलो कति राम्रो चटक्क परेको गाउँमा छ उसको घर। अनि अस्तिदेखि बोलाएको बोलाइ, आउनु न के आउनु, एकछिन भेट्दा के हुन्छ र भन्छन्। अब घरमा टाइम मिल्नु पर्ने, आज तक जङ्गल घुम्न जाने भनेर यत्रो भएर हिँडिरहेको छु, ठ्या बसिरहेको छिन् यहाँ। रिभिल गर्ने नै हो त गर्लफ्रेन्ड, गर्ने नै हो त। ल अब मेरो गर्लफ्रेन्ड रिभिल भयो नि यार, कस्तो मलाई नै लाज भइरहेको छ यार।
नदेखाउनु न हौ, लाज लाग्यो।
ऊ लजाउँछिन् फेरि, क्यामेरा देख्नै हुँदैन, यस्तो लजाउँछ नि मलाई त, साइको नलजाउन भन्छु म। तिमीलाई यहाँ रिभिल गरेँ भनेर साथीहरूलाई लिएर आएको छु भने तिमी लजाएर हुन्छ त सानो?
नगर्नु न क्यामेरा, गाउँमा देख्यो भने भोलि घर गाउँमा देख्यो भने के भन्छन्?
घर गाउँको लाज मानेर हुँदैन। हेर तिमीलाई भोलि हामी बिहा नै गर्छौँ अनि आज तिमीले लजाएर भयो त, भोलि हामी सँगै हिँड्छौँ।
बिहा गर्ने त अझै 4-5 वर्ष छ, तपाईँ किन आत्तिनु भएको?
होइन मलाई खटपटी भइसक्यो, खटपटी भइसक्यो बिहा गर्न।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
त्यस्तो नभन्नु न बेबु।
सिङ्गल एक्लै बस्न लास्टै झ्याउ भयो। तिमीले बुझ्दै बुझ्दैनौ क्या मेरो पीडा बेबी यार।
कस्तो बुझेको छुइनँ हौ तपाईँको कुरा। तपाईँको मात्रै घर हेरेर हुन्छ नि, मेरो घर चाहिँ कसले हेर्छ?
छुटाउँछु नि यार। अनि तिम्रो घर तिमीले हेरिरहेको छौ त, कति हेर्छौ?
मेरो बाबुआमालाई चाहिँ कसले हेर्छ? यति छिटो सानैमा उमेरमा बिहे गरेर गयो भने भर्खर 17 त लाग्दैछ।
ए लु नबोला धेर, तिमीलाई म क्यामेरामै देखाउँछु, नलजाउ न के प्लिज।
नाइ नदेखाउनु न, नाइ हुँदैन क्या।
यस्तो अनि मैले तपाईँहरूलाई रिभिल गर्छु भनेर ल्याएको छु, अनि के अनुहारै देखाउन मान्दिनँ नि त। ए म त जे होस् तिमीलाई जबरजस्ती पनि देखाउँछु प्लिज।
नाइ नदेखाउनु न।
ल साथीहरू म जबरजस्ती अब गर्नु पर्यो, जङ्गल छ है, जबरजस्ती नै गर्नै पर्यो, अब
समझ रहे हो? समझ रहे हो आप? समझ।
म बोल्दिनँ है तपाईँसँग, म बोल्दिनँ, नगर्नु त्यसो।
अनुहार देखाउनु पर्यो भनेको। के गर्नु, म दोधार परेँ त। प्लिज मेरो लागि भने एकचोटि देखाउ न।
नाइ हुँदैन,
यस्तो राम्रो ठाउँमा लिएर आएको छु मैले, हेर्नु त कोही मान्छे छैन, अनुहार देखाउ न यहाँ भन्दा मान्दिनँ।
नाइ हुँदैन, म देखाउँदिनँ।
फाइनली साथीहरू मेरो गर्लफ्रेन्ड प्लिज
नाइ
देखाउ न, देखाउ न।
नाइ नगर्नु न,
मैले यहाँ भनेको छु क्या जनताहरूलाई देखाउ न,
नाइ नाइ नगर्नु न, लुगा च्यातिन्छ क्या मेरो।
म किनिदिन्छु बरु तिम्रो देखाउ न अनुहार भनेको।
नाइ देखाउँदिनँ क्या, ल्याङ ल्याङ नगर्नु न तपाईँ।
थेत यार, सोह्रै भन्नु नि, सोह्रै भन नि साइको मुला, के गर भनेको, कसरी स्वर बनाएको त? नगर्नु न, छोरा मान्छेले जति गर्ला नि छोरी मान्छेको स्वर बनाउन सक्दैन के, तर म सक्छु, म चाहिँ सक्छु।
स्वर त बनेन।
कस्तो यार, कत्रो स्वर भ्या भइसक्यो मिलाएर लेडिजको नगर्नु न, सुन्नुहोस् त, यस्तो तरिका भनेको बरु म भएको म सक्थेँ होला। सट केटाहरूलाई भन्ने केटाहरू सोच छैन कि खुबी।
ल लागौँ अब।
देख्नुभयो त मेरो गर्लफ्रेन्ड रिभिल हाई गरिदियो बेबी,
हाई,
हाई। देख्नुभयो मेरो गर्लफ्रेन्ड, गर्लफ्रेन्ड भनेको यो यार कस्तो तपाईँले कति छिटो विश्वास गर्नुभएको, यस्तो काटेर पनि कसरी हेर्छ त, थेत यार छैन कसैको। अनि देख्न सक्नुहुन्छ हाम्रो साथीले चाहिँ चट्ट ब्यागमा सामान मालपानी बस नि एकछिन बस, खोल न खोल, के के लिएको छु अब यहाँ देखाउनु पऱ्यो नि जनताहरूलाई।
अहिले लास्टमा देख जुत्ता त देख्नु पाएँ।
केही हुँदैन, जे जे छ सब देखाऊ, हेरिदिउँ हामी। ओहो my God साथी, के हो बन्दोबस्त त?
या
आमामामामा काँक्रो लोकल माल, आमामामा साथीले त
या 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 अरू एकछिन एकछिन सोचिसक्छु।
टेरिका हो, पुरै बन्दोबस्तका साथीले त आमामामा टेरिका लोकल माल हो यो त।
या हो,
अनि सिङ्गै ल्याम्मै दिउँ जस्तो छ त।
आमामा लु साथी हालौँ खाना ब्यागतिर चाहिँ देखाउन मात्र निकालेको।
हालौँ। ए चस्मा पनि
अब हामी यो चाहिँ चट्ट डाँडामा गएर मस्तसँग
ए यता
के छ।
अर्को
ओहो यो मेरो फेभरेट हो क्या। अस्ति नै पनि मैले यसको घर जाँदाखेरि 2-3 दाना खाएको थिएँ, यस्तो दामी हुन्छ नि। यसको नाम मुन्ताला अरे, मुन्तालै हो नि यसको नाम, ए मुन्ताला अरे, यो सुन्तला जस्तै हुन्छ, यस्तो दामी हुन्छ नि यार, फेभरेट मेरो यो।
हो। ल झोलामा हालौँ,
त्यही भएर लगाइदिएको साथीले मायाले। अब यहाँ हाम्रो यो मन्दिर छन् कि, यहाँदेखि सिधै गएपछि मन्दिर आउँछ। हामी चाहिँ चट्ट यतातिर यस्तो जङ्गलको हावा, फ्रेस हावा खान पाइन्छ नि। घरमा गुम्छेर म त के गर्नु त हौ यार, खानु परेन हावा। ल साथीहरू लागौँ।
लागौँ सरकार। अरे
अब भारी साथी बोक्ने कि म बोक्ने?
होइन मै बोकिदिन्छु न परसम्म।
आमामा यति धेरै माया के को लागि साथी? लु भयो, यति धेरै माया नदेखाऊ।
जाउँ अब यिनीहरूको पानी खानुपर्छ ल आज।
ए यिनीहरू छ होइन साँच्ची। यदि तपाईँहरू पनि कसैले लभ गर्नुहुँदैछ, घुम्ने ठाउँ पाउनु भन, झारी पाउनु भन भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ। हेर्नु त, ओहो डेटिङ स्पोट जस्तो छ, यस्तो दामी छ नि। अब हामी त त्यस्तो परिएन, हामी त साथी साथी हिँड्ने छौँ, बानी छ। जिन्दगीमा गर्लफ्रेन्ड पनि बनाइएन, बनाएन भन्दा के ढाँट्नु। 11मा चाहिँ थिइन्, ए सरी टेनमा चाहिँ थिइन्। अहिले चाहिँ म त्यस्तो मन पनि पर्दैन गर्लफ्रेन्ड बनाउन, त्यही भएर बनाएको पनि छैन, बनाउने सोच छैन।
मेरो म पनि सिङ्गलै छु।
ऊ साथी पनि सिङ्गल मिङ्गल भएको त मसित कहाँ हिँड्थ्यौ तिमी यार, छैन।
पानी राम्रो रोइन्छ
यहाँ इनार देख्न सक्नुहुन्छ, छठलाएर इनार। ओहो पानी छैन, उहाँ तल कसरी निकाल्नु त नि यार।
छन छ, तर यहाँ त फोहोर पानी हो क्या यो।
लु लागौँ अब चट्ट।
लागौँ
अब यसो यो जङ्गलको म सिनेमेटिकहरू देखाउँछु ल तपाईँलाई, कस्तो लाग्छ प्रतिक्रिया दिनु ल। म चट्ट अब खतरा खालको ड्रोन सट हानिदिन्छु।
यहाँले न मलाई पनि मुन्टा एक्लै पठाइसकेको छ।
ओ खतरा नाइस क्याच। ल साथीहरू तपाईँलाई चाहिँ म चट्ट भ्यू देखाउँछु ल, कस्तो छ। म तलदेखि आएको, हामी यहाँ आइपुग्छौँ। यहाँ माथि अब मन्दिर छन्। अब हामी भगवान्लाई, तर हुन त के अरे 1-2 भइसक्यो, त्यति बेला यसो मन्दिरतिर जानु हुँदैन भन्छन् होइन। अब हामी चाहिँ त्यही पनि भगवान्सँग यसो टकिङ गरेर हाई हलो गरेर चाहिँ आउँछ हामी।
2:30
पूजा चाहिँ गर्नु हुँदैन, यति बेला पूजा गर्नु हुँदैन अरे भन्ने भनाइ छ। त्यही भएर अब हामी यसो भगवान्लाई भेट्न मात्र हिँडेको, तर गर्मीले भनेको फ्यालालै भइसक्यो बेहाल। अब के गर्नु यार, कहाँ डेटिङ बसिरहनु बिच्किन्छन्, यस्तो गर्नु हुँदैन यार।
हुन्छ नि होला अरे। अब अहिले त
म त ढुङ्गाले दिन्छु डेटिङ बसेको देखेँ भने त।
हामी नि हो, हामीसँग त न गर्लफ्रेन्ड छ न कोही छ, ढुक्क।
मेरो अगाडि चाहिँ देखा पर्नु भयो भने साथीहरू कृपया हामी यही फेस हेरिराख्नु होला। डेटिङ बसिराखेको देख्नु भने भाग्नु है, कसम भनेको यत्रो ढुङ्गा टिपेर सिधै खपरमा दिन्छु म त।
आफ्नो पनि छैन हाम्रो त,
आफ्नो पनि छैन, डाँड हुँदैन। के हो तिमीहरूको पारा भनिदिइरहेको छु है। फेरि मेरो आँखा अगाडि तिमीहरू डेटिङ बस्यो भने भागिहाल्ने थपक्क, सम्झाएको फेरि कराएको होइन। ल बुझिराख,
हाम्रो आत्मा चल्छ नि त फेरि।
फ्यालालै हुन्छ नि यस्तो गर्मीमा त झन् है पाक्छ नि होला। थत नबस्नु है त्यहाँ डेटिङ,
हामीले नदेख्यौँ है, म त पऱ्यो मुडोले हान्ने हो।
ढुङ्गै दिएँ म त सिधै, के को मुड हो। जय भोलानाथ। धेरै कठिनाइ सहेर हामीले मन्दिरभित्र दर्शन गरिसकेको छौँ। ल साथीहरू अब हामी फाइनली आइपुगिसक्यौँ। अब हामी दर्शन गर्छौँ भित्र। Let's see साथी, कम here. यस्तो दामी ठाउँमा छ नि जङ्गलको बिचमा यस्तो मन्दिर भाइ, ओ my God यस्तो दामी हुन्छ नि यार। त्यही भएर यहाँ आइदिएको। अब भित्र पूजासुजा त गर्न भने यसो घुमघाम। साथी कम here, तिम्रो साथी यतै छेउमै छन्। कम here, यो तिम्रो साथी, साथी आऊ, कम here. एकछिन साथीलाई के तास नदिएको, साथीले त अनि ल्याम्पका ल्याम्प एक्लै हेरेर त अलिकति खाउँ साथी पनि छैन।
हरिएर मान्छे भोकले टाट परिसक्यो यहाँ खलखली ल्याम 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 हान्नै पर्छ साथी हो होइन। लौ तिमी पनि खाऊ।
माया त गर्छ गर्छ। रातो खोर्सानीमा यस्तो चोबेर हो, अझ चिसो भनेको साथी है यो। अझ
अनि उहाँ आधी घन्टा एक घन्टा बोकेर आएको नि उकालो भने
यत्तिको माइखर यत्तिको काँक्रो चट्ट यस्तो सिना बसेर खाँदा नि स्वाद हुँदैन। लास्टै जाँगरी छ क्या यो, फेरि म भन्दा नि जाँगरी छ। हुन त सानोबाट आयो भन्नु होला कि होइन साथी, जाँगरिलो छ केटो, एकदमै जाँगरिलो छ। जाँगरो नभए यस्तो अनि तातुच पारेर साथीलाई लाउ भन्दै दिन्छ त? दिँदैन नि। कहाँ म फेरि खानाको काल अल्छी मात्रै हो म त।
यसले हो पाल्छ भन्न।
यसले अरूभन्दा नि श्रीमती चाहिँ पाल्छ, बसी बसी पाल्छ हौ।
अहिलेसम्म एउटा गर्लफ्रेन्डले हेरेको छैन कता हो?
अनि सोझोलाई कहाँ हेर्छ नि त यार आजकल त। अनि कसम भनेको अचल केटीहरू नि सोझो खालको केटो कसम हेर्दै हेर्दैन। यस्तो हुन्छ नि, यो भयो पेनहरू यत्तिको लाउने भयो, अनि या ड्रिपी पाराको के होइन सोल्टी भन्ने यस्तो दिने त्यस्तोलाई मात्रै हेर्छ केटीहरूले। हामी त सोझोलाई त कहाँ हेर्छ त। फेरि मेरो पेन पनि पेन यत्तिकै हुन्छ कि फेरि म पनि त्यस्तै भन्न नसोच्नु होला साथीहरू, हल्का दुब्लो छु नि त, अनि दुब्लोले गर्दा पनि पेन झर्छ है, हो नि
हामी अब हाम्रो हेर्नु लडाइँ खै होइन, हाम्रो चाहिँ चट्ट लाएर अब सिम्पल, हामी त फेरि सिम्पल भएर हिँडिन्छ नि त। अरूको अब पेन यहाँ झरेको हुन्छ, उनीहरूलाई नि हेर्छन् कि म छक्क पर्छु कि हामीले त के हो के गन्दै गन्दैन।
गन्दैन। तर अहिलेसम्म मैले भिडियो बनाएको थिएँ यार, टर्न अफ भएको भयो, के भएको फोन यार, फ्यालिङ के हो।
अब यस्तो
यो मन्दिर पनि आइसक्यो, भित्र हामीले भ्रमण पनि गऱ्यौँ। अनि तपाईँहरूको लागि चाहिँ पनि मैले केही कुराहरू मागिदिएको छु। मेरो युट्युब फ्यामिली भनेको मेरो फ्यामिली जस्तै हो, जोडिनु भएको छ होइन, त्यसको लागि जय भगवान् हाम्रो युट्युब फ्यामिलीलाई पनि रक्षा गरिदिनुहोस्, मेरो फ्यामिलीलाई पनि रक्षा गरिदिनुहोस् भन्दै म चाहिँ भगवान्बाट बिदा मागेर पनि अब फेरि हामी जङ्गलको भ्रमणमा हामी कन्टिन्यू लागिरहेको छौँ। Let's see अब हाम्रो भ्रमण के कस्तो हुन्छ। हाम्रो असाई मन्दिर यिनै हुन्, माथि शिवजी भगवान्ले हामीलाई दिइराख्नु भएको छ, तपाईँहरूलाई दिइराख्नु भएको छ है। हेरिराख्नु त्यहाँ माथि देखाइदियो साथी। अलिकति ध्यान दिएर यो दृश्य देख्नु होला तपाईँहरूले, दृश्य देख्नु होला।
मेरो मलाई देख ल।
यो दृश्य चाहिँ मजाले हेर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि यता मेरो साथीलाई पनि हेर्नु होला बिचरा। साथी ओइ के भयो तँलाई?
हजुर अब अरू सब डेटिङ जान्छन्, आफू त यसो गर टपर आफ्नो त छैनन्। अब के गर्नु त हो, कसैले हेर्दैनन्। अनि आफू त यसो गर यसो हेर अर्काले लान्छन्, हामी त उहाँ पर बस्छ। त्यही त नि हौ साथी।
हेर त त्यहाँ, ओहो हो हो, कुदो कुदो पकडो त्यसलाई।
कि जाउँ होस् तर जान्न अहिले होस्, किन अर्काको त्यसो गर्नु,
हेर त यहीँ बाटोदेखि गएँ, मलाई ढुङ्गाले दिउँ भनेर मैले अघि भनी सम्झाइरहेको थिएँ। फेरि आफ्नो त भन भन, बाँदरले आफ्नो घर त बनाएन, अरूको घर पनि बन्न दिँदैन भनेर तपाईँले सोच्नुहुन्छ होइन। मैले त्यस्तो गरिनँ कि, गरौँ न, गरी खाउन्, आफ्नो त भन भन, अब अलिक गरी खाउन् न, किन बिच्काउनु। राम्रोसँग है साथी, राम्रोसँग ल, राम्रोसँग गर, माया पिरिम। यही हो, यही हो, अब हामी यही हेर्न आएको।
बुझ्छौँ।
लु अब मजा हेरेर बस्यो मस्त। हामी चाहिँ अब यतै गफसफ गरेर मिठा मिठा गफ गर्दै यहाँ बसिरहेको छौँ चट्ट तरिकाले, मस्त हावा पनि खाइरहेको छौँ। जङ्गलमा एकदम आनन्द हुन्छ कि, कुल हुन्छ कि। यस्तो कुराहरू देख्दा चाहिँ अलिकति दिमाग रन्किन्छ, नभए कुल हुन्छ। एउटालाई त छोड्ने, अब अर्को आयो भने चाहिँ यहीँ बसिरहेको छु, ढुङ्गो टिपै केटो, एउटा ढुङ्गो टिपिराख कुशलले, एउटा मजाको ढुङ्गो टिपिराख, सिधै कान्छटमा लड्ने गरिदिने हो।
यसले हुन्छ त, यसले यसले यसले
अँ त्यसले त ठहरे, अनि त्यो केटो ठहरे भएपछि चाहिँ अनि त्यसको गर्लफ्रेन्ड चाहिँ तँ लग ल। के भयो त अनि यस्तै मर्छस् त सिङ्गलै।
म त यसो गर्छु, हेर्छु मात्रै क्या।
लास्टै गर्मी छ यार। अब हाम्रो शरीर त तपाईँहरूलाई देखाउन मन थिएन, लाज हुन्छ नि हामीलाई पनि, के गर्नु, गर्मी लास्टै छ। अनि त्यही भएर भेसेस खोलेर बस्यो त फेरि। अब घर जान आँटेको थियौँ, अब चट्टमा मस्त अब खाँदैछ घर गएर नि के गर्नु, हो कि राजा?
हो
अलिकति तिमीलाई चस्मा चाहिँ सुहाएन जस्तो लाग्यो यार।
होइन, सुहाएको छ, घाम परेछ
होइन यो थोप्राले चस्मा मागे जस्तो लागेन तपाईँहरूलाई? अलिकति यो थोप्रामा चस्मा भयो अलिकति अनुहार चम्किन्थ्यो कि जस्तो लागेन?
लागेन त गाइजहरूलाई,
एकचोटि दियो त, एकचोटि दियो त यहाँ ढल्ने हो कि पक्लकै।
लास्टै सकेछ।
खाएन मार्केट थत साले यस्तो तर कालो देखिरहेको हाम्रो क्यामेरा कालो, हामी त माथि त गोरो हो नि। ल साथीहरू फेरि हाम्रो यहाँ लोकल काँक्रा छ हाम्रो, एक एकवटा, एक एक अझै निक्लिँदैछ
कहाँ अनि 1 किलो त्यतिकै छ त,
1 किलो है साँच्ची। आमामा केटोले 1 किलो 2 किलो सुनको सबको बन्दोबस्त चाहिँ छ।
2 किलो ल्याएको।
अब चट्टै यस्तो ठाउँमा बसेर लोकल काँक्रा खाँदा यति मजा आउँछ, ओहो लास्टै मजा आउँछ।
ओहो
चक्कु सक्कु नि फेरि आधी टुप्पी काटेको चक्कु लिएर आएको रहेछ साथीले, केही छैन। अब दबाई हो लिम है लोकल काँक्रो साथीहरू, गाउँदेखि भर्खर झरेको अरे।
गरेको
अब यसलाई तपाईँहरूले मुखबाङ नै सम्झिनु हुन्छ।
नचोबी अर्ग्यानिक खोर्सानी हो यो त। मलाई
त जस्तो गोरो भए पो मुला, आफू त कालो छु, कालो शरीर के देखाउनु।
आफू चाहिँ गोरो छु भने अब गोरै भेष लाएर बस्नु पर्यो,
ल अब यदि काँक्रो च्यालेन्ज हानिदिउँ केटो, काँक्रो च्यालेन्ज हान्छ सक्छस्?
किन नसक्नु?
सक्छ मलाई? सक्छ साँच्चै?
ल च्यालेन्ज गरेर टक्क लाएर त्यसपछि अनि ल कसले गाई चाहिँ अब त्यस्तो हुन्छ नि।
ल च्यालेन्ज ल हेरौँ।
अब यहाँ
यस्तो हुन्छ हाम्रो यहाँ च्यालेन्ज हुन्छ, काँक्रो च्यालेन्ज। अझ भाग चाहिँ हाम्रो कति कति रहन्छ भने लोकल काँक्रो च्यालेन्ज साथीहरू, लोकल काँक्रो च्यालेन्ज चाहिँ आज चाहिँ बबाल हुनेवाला छ। ल
घाम पऱ्यो कस्तो आँखामा
अब हाम्रो च्यालेन्जमा चाहिँ एक एकवटा बाँडेर च्यालेन्ज हुनेवाला छ। Let's see साथीहरू, एकछिन खाऊ, एकछिन खाऊ, च्यालेन्ज हुनेवाला छ। यत्रो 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 यत्रो, ठ्याक्कै तिम्रो जत्रै, ठ्याक्कै तिम्रो जत्रै, नाक जत्रै भनेको क्या, नाक जत्रै, ठ्याक्कै नाक जत्रै रहेछ। यो चाहिँ मेरोभन्दा अलिकति सानो रहेछ। मेरो नाक क्या, मेरो अलिक ठुलो छ नि त नाक, मेरो नाकभन्दा अलिकति सानै रहेछ। ल बराबर छ नि काँक्रो, एउटा तिमीलाई, यो त ठुलो भयो कि क्या मलाई,
होइन एउटै हो, भुँडी मात्रै बोकेको त्यसले।
आधी मलाई। एकछिन नखान, एकछिन कहाँ च्यालेन्ज ड्यामका च्यालेन्ज भइसकेपछि। ल साथीहरू,
नाच्ने है, जसले छिटो खाँदैन ढिलो जसले गर्छ त्यसले नाच्ने, डान्स देखाउने, त गीत ताली पड्काएर त गर्ने।
ल हार्नेले गीत नाच्ने साथीहरू, जसले हार्छ त्यो छमछमी लोकल तरिकामा नाच्नेवाला छ, जित्नेले गीत गाइदिन्छ होइन, गीत त गाउँ त कुनै ठुलो कुरो होइन। हार्नेले चाहिँ मजासँग डान्स गर्नेवाला छ। ओके रेडी हो त?
रेडी रेडी
रेडी हो? दियो ल, दियो फेरि, ल दियो ल वान, एकछिन खोर्सानी यहाँ छ, चोबेर खानु लगाउने मस्त खोर्सानी पनि छ है, खोर्सानी पनि छ।
दियो दियो। 1
ल वान,
2
यहाँ लफडा पनि हुनसक्छ है फेरि अहिले अलिकति। 1 2 3 गो।
2 3
अरू भन्दा पनि खाने बेला मलाई लास्टै हाँस उठ्छ के, खान्छौ न? ए
no no no.
पानी त मजाले यो त सक्ने साथीहरू, म यस्तो धेरै खानै सक्दिनँ क्या। ए पानी
नाच्न सुरु गर्नु।
होइन यति भएको अलिक
त्यो पहिला जिउले नाच्छ,
झन् यसलाई घिन लाग्दो त खाएको म यहाँ त सबै पानी चाहियो त चोप्दै चोप्दिनँ, आफ्नै तालमा खान्छु ल।
यसले नाच्छ अहिले। अमिलो अमिलो भयो त यार।
बिग्रेको होला। खुर्सानी चोप्दै खानु तर सबै थुक हालिदियो त रालै छ त चाहियो, म त खान्न यार। ए बोकेर खानु पऱ्यो नि, बोकेर खानु पाइएन यार।
अब तँ पनि त्यसको खा।
ए सकै छ राम, मेरो सिँगै छ। साह्रो अब त कस्तो भनेको बन्डा बस्छ ए मुला सिँगा डर साइको छ नाकादेखि बिउ झारो काँक्रोको कस्तो।
हुँदैन।
आमा सरी साथीहरू, यो धेरै खाएपछि मलाई यस्तो हुन्छ क्या, अब वाक वाक यहाँ ग्यास्ट्रिक भरेर भन्छ क्या यसलाई। ग्यास्ट्रिक भरेपछि त्यो भात पनि अलिकति खाएपछि आफ्नो लिमिटभन्दा धेरै खाएपछि यस्तो वाक वाक आउँछ क्या। प्लिज don't mind साथीहरू, प्लिज प्लिज सरी।
नाच्न रेडी
सकिएको सरी।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू, हमेशा मेरे साथ चीटिंग करता है। बेचारा सो रहा था मैं।
रेडी।
लु भयो, गिभ अप यार, गिभ अप, थत
गजब बेइज्जती है।
गिभ अप। लु लु भयो, जितिस। कसम साथीहरू, मलाई यो काँक्रोहरू जे कुरा पनि बेसी खाएपछि यस्तो के भित्र पस्दै पस्दैन, बाहिर फाल्नुपर्छ। सरी साथीहरू, प्लिज सरी यार, यस्तो गरेँ मैले थत। गीत त जे अन्त तँ एउटा त सजाय त छ त, गीत त गाउनु पऱ्यो नि। ल ठिक छ, ल म रेडी छु गीत गाउनलाई साथीहरू।
तर यति खान्छु।
सरी, नाच्नलाई खाने नि सबै। लास्ट खन्चुवा खन्चुवा
कसरी खान्छ?
खन्चुवा, मेरो एउटा सिँगै छ
अब त घर लगाएर खान्छ यसले, खन्चाले।
होइन, घर लाँदिनँ यार, के गर्नु, म बिचराले यत्रो मरि मरि ल्याएको छ होइन, बाटोमा अलिअलि गरिदियो भने खाँदै लान्छु। ठिक छ, एउटा कोसेली नै भयो काँक्रो। यत्रो सिँगे छ भने कहाँ सक्नु थियो त, अलिकति खाँदै वाक वाक। मलाई म त यस्तै हो घरमा नि,
म त अमिलो परेको थियो, त्यो पनि दबाइदिएको।
घरमा नि म त यस्तै हो यार, भातहरू नि खाने नि बेसी तर हुँदैन अपच खाएपछि यस्तो पुरै ग्यास्ट्रिक भरियो साथीहरू।
ग्यास्ट्रिक हो तँलाई, ग्यास्ट्रिक भयो।
ग्यास्ट्रिकलाई चिरेर निकाल्ने फलाल निकालिदिने, चक्कु नि छ फेरि, छ्याच्च दिएर भलाल निकालिदिन्छु फेरि। ल छिटो खाने खन्छ थेत्तै यार। म नाच्न त के, म त लाज सरमै छैन, नाचिदिन्छु नि म त। ए नाच्न त फेरि अझै गीत यहाँ डेकसेक भए म कस्तो नाचिदिन्थेँ त्यस्तो तरिकाले। म त सानी युकेको रानी हो, बन्दी पुरै माया, बन्दी पुरै माया बन्दी। म के गीत गाउनु? गीत गान त म नाच्छु। ल
मलाई पनि
ल ल ल छिटो गीत गाउँछ, म नाच्नेवाला छु साथीहरू, रेडी?
अब सुन्ने, अलिकति पानी नखाइ त अब हुँदैन नि त, अब
भिडियो लामो भइसक्यो यार, अलिक छिटो दिउँ न।
तिजको लहरी आए यसमा नाच्ने मैले दियो कि गाएको तिजको लहर आए बढी लै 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 लै।
ल ल ल
अब अर्को यो त अलिकति भयो, अर्को सबै गोर्ली बाख्रा उकाली लागे, गोर्ली बाख्रा खोइ बन है झम्के गुलेली, सबै बोका जति उकालो।
यस्तो नगर, यस्तो नगर, ल ल छिटो छिटो।
कुन गाउनु,
यसलाई गीतै आउँदैन अब हो त, नाच्नेले यस्तो नाचिरह। ल
कुन गीत गाउनु?
जुन मान्छे आफूले बनाउँदा नि भयो क्या, आफूले बनाउँदा नि भयो। ल आफूले बनाएको भने झन्
तिमी टाढा छौ लै लै ला, म त वारी पर्खेर बसिरहेको छु मायालु तिमीलाई भेट्नलाई।
म्युजिक।
के गीत त
मेरो आफ्नो गीत भनेको मैले आफ्नो गीतै सुनाएको। सुन न, अब सबैको यस्तो
उठ्यो नाच त ल ल। तिम्रो सानो लहरले चुरायो चट्टै छम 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 छम।
अब
सक्यो डान्स। ल ल तिमी त केटी भइस्, म केटा भएँ कि।
ल
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
तेरो बोयफ्रेन्ड म भएँ, मेरो गर्लफ्रेन्ड आजको लागि यो। अब जङ्गलमा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर आउँछन्, हामी चाहिँ गर्लफ्रेन्ड मेरो आजको है साथीहरू, म भएँ बोयफ्रेन्ड। Let's see अब हाम्रो गर्लफ्रेन्ड नाच्नेवाली छिन् र बोयफ्रेन्डले गर्लफ्रेन्डलाई नचाउनेवाला छ। हेर्दै जाउँ साथीहरू, अब हाम्रो गर्लफ्रेन्डबाट सुरु गरौँ। हात पकड सानो। अनि कहाँ गर्लफ्रेन्ड तिमीलाई चस्माले त अलिकति भएन नि यो वाला। ल पकड। सातौँ जनम तिमीलाई धेरै नै रोमान्टिक हुन्छ क्या यो फेरि, ठिक्क रोमान्टिक न राम यार, त्यो घाँटी कसला जस्तो छ त।
राखो।
ल मिस्टर तिम्रो हात्दैन लामा, तिम्रो मायाको सागर धेरै नघुम न, बुझिदेऊ सानो।
म्युजिक।
यहाँ हेर्नु त यस्तो। तिमीले त गर्लफ्रेन्डलाई त घारी नै पुर्याउन आँटेको हो क्या।
त्यो कहाँ यत्रो भद्दुलाई बोक्न सक्नु नि साथीहरू, थेत परलगै यता घारीतिर पसाइदियो त तेरि। लु साथीहरू, आजको डान्स चाहिँ कस्तो लाग्यो त हाम्रो साथीहरू?
आजको डान्स
दामी छ होइन? दामी छ त। अब हामीले काँक्रो साग, ए काँक्रो छुट्यो एउटा यार। अब भारी सारी नै बोक्यो साथीलाई, अलिअलि दुःख पनि पऱ्यो कि परेन छैन होला, कहाँ तिमीलाई दुःख हुन्छ ऊ साथीहरूलाई त ज्यान हाजिरी छ भन्ने खालको चाहियो नि होइन?
तेरो लागि हाम्रो दुवैजना तेरो लागि भन्न ज्यान हाजिर छ क्या, किन चिन्ता गरेको?
ल ठिक छ, यत्तिको चाहियो एउटा।
तर म भइयो भने यति चाहिँ गर्न सक्छौँ क्या हामीले होइन। अब हामी चाहिँ फेरि बुझ्नु न, अब साथी हाम्रो चाहिँ 9देखि पढेर हामी बेस्ट फ्रेन्ड पनि हो, तर भयो
तिम्रो भयो साथी, तिम्रो कुराले मेरो झन्डै आँखाबाट पानी झरेन। जाउँ ल साथीहरू, अब हामी चट्ट लाएर निक्लिसक्यौँ हाम्रो गन्तव्यदेखि।
जाउँ
Let's see, अब यति भन्दै हाम्रो भ्लग यतैतिर इन्ड गरिदिनेवाला छौँ, गरिदिउँ है कि एउटा डान्स गयो त
गरिदिउँ होइन भयो। अहिले एउटा डान्स गर्दा ढाड भाँचियो, अहिले अर्को डान्स गर्दा के भाँचिन्छ थाहा हुँदैन।
के युकेको रानीको त एकचोटि मलाई दिन मलाई साथी, पकड साथी, यहाँ म एउटा दिन्छु क्या प्लिज साथी यार, एउटा डान्स त दियो।
ल दियो नि त, यहाँ राखो ल
ल पकड, अलिकति तल राख्ने क्यामेरा साथी, यत्तिको ल, अझै घोप्टो पार, अनुहारदेखि अलिक माथि। ल अब कुन युकेको रानी ल साथीहरू, एउटा डान्स दिएर चाहिँ म तपाईँहरूसँग बिदा लिन चाहन्छु।
दियो।
ल let's see. यो अब माया युकेको रानी हो, बन्दीपुरे माया, बन्दीपुरे मायाको छ छैन सम्झना, मनमै आइदेऊ बसिदेऊ चट्टै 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 थिनिक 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 थिनिक। साथीहरू मेरो डान्स कस्तो लाग्यो? यो चस्माले एउटा भाइ पनि दियो क्या साथीहरू, यो चस्माले एउटा भाइ पनि दियो क्या, एउटा ऱ्याप पनि हान्छ जस्तो लाग्यो मलाई। फेरि हानिन् त ल, एउटा ऱ्याप पनि सुनिदिउँ ल, बबाल खालको। ल या आफूले बनाएको ऱ्याप ल, फेरि आफूले अहिलेको अहिले मैले सोचेको ऱ्याप ल, एकछिन सोध्न टाइम दिनु ल मलाई 5 सेकेन्ड। ल ऱ्याप फ्री स्टाइल। जीवब दाई, जीवब दाई, तर एकछिनको लागि तिमीलाई भाइ भन्दै ल, तिमीलाई नि म हानिदिन्छु क्या कट्टै, तिमीलाई खतरा हानिदिन्छु क्या ऱ्याप। ल let's see. Camera अलिकति यस्तो दिने हो कि आम्बो, अलिक धेरै भयो अलिकति। ल ल हिजोसम्म हिँड्थ्यो साथमा जीवब भाइ त, फेरि यार जीवबले मलाई कट्टा हान्छ, बो यस्तो चाहिँ हान्दिनँ, म आफै ऱ्याप हान्छु। ल let's see. क्यामराम्यानलाई अलिकति भन्नु यस्तो कि ल, यो बिट बक्स चाहिँ फेरि नबुन्नेहरूले त पादो भन्नु होला होइन, बिट बक्स यत्तिको साथी। ल नहोला ओ क्यामेरा। ल ऱ्याप सुन्यो। अब हाम्रो स्टेजमा उपस्थित हुनुभएको छ नवराज ऱ्यापर।
Yeah, boy.
Let's see. ल राम थुक्ता नि यत्रो त फिजान्छ त बिटासँग सबैको यस्तै हो, यत्रो त पिटाएको छ त यार। क्यामेरा नहलाउनु साथी प्लिज, तिमी हाँस कन्ट्रोल गर न एकछिनको लागि, मेरो लागि हाँस कन्ट्रोल गरिदेऊ ल।
ओके
ल ल यताले पार्ने खालकै मान्छे छ क्या भिडियोस गर्न त पुर पुर पार्दै। ल Please stop.
पुङ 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 पुङ।
थिएँ तँलाई मैले आफ्नो बनाउन, सम्झेको थिएँ आफ्नो तँलाई बनाउन। यस्तो हुन्छ तिम्रो मेरो मायामा सम्बन्ध, छोडेर गइस् तैँले किन मलाई, या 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 ए या या छोडेर गइस् मलाई किन तैँले, किन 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 पुङ साइको। यस्तो यस्तो ऱ्याप गरेर नि त जे पाए त्यही हानेर ऱ्याप भइहाल्ने रहेछ होइन, जे पाए त्यही हानेर ऱ्याप भइहाल्ने रहेछ, जे पाए गरेर गीत निक्लिहाल्ने रहेछ। अनि यस्तो कला हो मान्छेले अलिअलि हान्नु त चलेन।
अब यस्तै ऱ्याप हान्ने मान्छेसँग अब भाइरल हो ऱ्याप।
ल साथी यति भन्दै ला यार झपक्कै साँझ परिगएछ नि, त्यति जङ्गलमा धेरै बसिएछ। हेट्टेरी खाऊ। आज साथीको घरमा चाहिँ रामधुलाई हुन्छ जस्तो लागिरहेको मलाई।
त्यस्तो हुँदैन हौ, फेरि सोधेर हिँडेको नि त।
हुँदैन फेरि हो आम्बो, मेरो घरमा चाहिँ कसैले कट्टै हान्छ जस्तो लागिरहेको।
तर आज चाहिँ बेर छैन है कट्टा हान्ने त।
कट्टा हान्छ नि यार, यत्रो रात परिसक्यो। हामी फेरि टिकटक बनाउन थाल्यौँ क्या त्यहाँनिर, यसो नाचगान गरेर टिकटक बनाउन थाल्यौँ, त्यही भएर रात पऱ्यो।
कति बजे? 1 बजे।
Let's see अब चाहिँ हामी घरतिर चल्दिएको। अब कट्टा खाने खानै पऱ्यो, आफ्नै बाबुआमाले हानेका हुन् होइन। ल ए अब चल्दिएको साथी पनि अब घरतिर जान्छ, म पनि अब आफ्नै बाटो लाग्छु है साथी। भोलि भेटौँ है कलेजमा।
Okay okay.
okay let's see भोलि हामी भेट्नेछौँ कलेजमा। साथीहरू पुरै अन्धकार भइसकेको छ नि अहिले त, थेत्तेरिका हो। धेरै रमाइलो गर्नु पनि ठिक होइन कि, यस्तो रात पर्छ, राति राति हिँड्नुपर्छ, गाह्रो हुन्छ नि। अब साथी चाहिँ घरतिर गयो, अनि म चाहिँ अहिले म पनि घरतिरै जाँदैछु। तर हेर्न पुरै अन्धकार छ क्या। हामी फेरि यत्रो रातभरि के गरौँ भन्नुभएको होला, त्यहाँ टिकटक सिकटक बनाउने भनेर साथीले, अनि टिकटक सिकटक बनाइदिएँ। मैले पनि एक दुईवटा कलावाला भिडियो बनाएँ, अनि अहिले चाहिँ घरतिर चलेको। Let's see अब अन्धकार छ, के गर्नु त, लास्टै रात पऱ्यो। कहिले जिन्दगीमा फेरि यसरी राति राति हिँडेको छैन नि त, अनि आज मात्रै हो। अब घरबाट पनि गाली आउँछ होला, के गर्नु त, अब काम यस्तै पऱ्यो, भ्लग गर्नै पर्छ, साथीहरूलाई रमाइलो गरिदिनै पर्छ। तपाईँहरूले बुझ्नुहुन्न मेरो पीडा, के गर्नु त साथीहरू। ल अब चाहिँ म घरतिर हिँडेको, अब यस्तै छ। र घरमा चाहिँ गाली धेरै नै खान्छु, त्यो पनि फर्स्ट टाइम हो नि त, यसरी कहिले साँझमा हिँडेको थिइनँ। अनि आज हिँड्दा त मेरो छोरो कहाँ गयो आज, यति बेरसम्म कहाँ गयो भनेर खोज्न नै जानुभयो कि सायद। ओफ ओफ अಯ್यो गलियो। जहिले मम्मी त बाती काट्नु हुँदैछ, के को लागि हो यस्तो विधि बाती? रिसाउनु त भएन नि। हँ
मेरो छोराको वर्तमान गर्नु पर्यो भनेर काटेको।
आमा, अनि किन म यत्रो राति आउँदा तपाईँ किन नरिसाएको?
मेरो छोरो काममा गएको अन्त हिसाबमा।
ठुलो काम गरेको उहाँ त्यही काम गरेर आयो त।
आमा त केही भनिरहेको छैन नि अहिले, आमा त केही भनिरहेको छैन नि। उस साइडबाट यो छुरा हाल्ने काम चाहिँ यसले गर्छ क्या खालि, यो काइना भयो कि। आमा त सोल्युसन केही भन्दैनन्। यहाँ भिडियो अन गरेर म त त्यस्तो भनेको एकछिनमा हेर्ने, म यो क्यामेरा अफ गर्छु नि, अफ गर्ने बित्तिकै जे भएको गाली। ल अब म चाहिँ जुत्ता सुत्ता खोलेर खान्की पान्की के छ त, खान्कीको बन्दोबस्त?
खाएर आइएन।
आमाले कराउनु पर्ने ठाउँ मलाई त दिदीले यसरी कराएपछि अनि के हुन्छ त मान्छेको इज्जत। खान्की के छ?
पकाएर ठिक्क होला।
ओफ साथीहरू लास्टै गरेको आज चाहिँ, अब के गर्नु त, कामै पऱ्यो, त्यत्तिकै त हिँडेको होइन नि त म पनि। अब के गर्नु त साथीहरू, खान्कीमा चाहिँ खाली रहेछ पुरै, केही छैन हेर त। त्यही हो, अब गाउँ चार्ने मान्छे डुल्ने मान्छेलाई खाना पाइँदैन भन्ने कुरा त मलाई थाहा थियो, के थाहा थियो, केही छैन खानेकुरा। ल आज भोकै सुत्यो, केही पनि छैन।
भोकै सुत्यो साथीहरू, आज भोकै सुत्यो। के काम गरेर आएको थिएँ तँलाई खाना दिनु भन्न थालेँ। मेरो पालो गएको सुत्थेँ। अहिलेसम्म एडिट गर्दा गर्दा अहिले तपाईँको 12-1 बजिसक्यो। यो चाहिँ एडिट गरेर सकेकै छुइनँ क्या मैले, अझै एडिट गर्दैछु। अब के गर्नु, बिहान उठेर कलेज जान छ फेरि। ल साथीहरू, यति भन्दै म आजको भ्लग इन्ड गर्न चाहन्छु। हस् त, जे नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Bye bye.